हेलो नमस्कार, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज मैले हजुरहरूलाई रङ्गी चङ्गी पेन्सिल देखाइरहेको छु। यो पेन्सिल कलर हो, कलर पेन्सिल भनेर चाहिँ यसैलाई भनिन्छ, हेर्नुहोला। र यो कलर पेन्सिलबाट चाहिँ आज मैले एउटा काम गर्दैछु, आर्टवर्क तयार गर्दैछु। त्यो के हो त भन्दाखेरि आज सरस्वती पूजा, सरस्वती माताको एउटा चित्र बनाउँछु भनेर लागेको। हिजोदेखि बनाउन सुरु गरेको, यो बनिसकेको छैन। आज सरस्वतीको पूजा गर्ने बेला भइसक्यो, तर पनि मेरो यो चित्र आर्टवर्क चाहिँ तयार भइसकेको छैन। म अझै एक घन्टा यसलाई बनाउँछु र के कति तयार हुन्छ त्यो हजुरहरूलाई पनि देखाउँछु। र आजको दिनभरि के के काम गर्न सकिन्छ सरस्वती पुजाको, हजुरहरूले पनि मलाई देखाउनुहोला, भन्नुहोला के कसो गऱ्यौँ भनेर। म पनि हजुरहरूलाई चाहिँ यो सरस्वती पुजाको चाहिँ विशेष अवसरमा यो हामी विद्यार्थी, हामी कुनै पनि पेसासँग आबद्ध व्यक्तिहरू, कलाकार व्यक्तिहरूलाई चाहिँ सरस्वतीको महिमा, सरस्वतीको महत्त्व धेरै छ। मलाई चाहिँ सानैदेखि सरस्वती पूजा आएपछि चाहिँ धेरै रमाइलो लाग्ने। त्यो बेलामा सानो हुँदाखेरि पनि हामी नुहाइधुवाइ गरेर बिहान फुल अघिल्लो दिन ठिक पारेर राखेर अनि भोलिपल्ट पूजाको सामान लिएर स्कुलमा पूजा गर्न जान्थ्यौँ। ठुलो भएपछि कलेजमा त्यसै गरी गयौँ। सधैँभरि सरस्वतीको पूजा गरेको याद छ। पोहोर साल चाहिँ हामीले अफिसमा आफ्नो कार्यक्षेत्रमा पनि पूजा गरेका थियौँ। यसपालि चाहिँ त्यो मिल्छ कि मिल्दैन थाहा छैन, तर जे जस्तो भए पनि हामी घरमा पूजा गर्छौँ। बालबालिकाहरूलाई पूजा गर्न लगाउँछु म, हजुरहरू पनि गर्नुहोला। यो चाहिँ ज्ञानकी देवी, विद्याकी देवी सरस्वती माता। ज्ञान र विद्या भयो भने हामीलाई सबै कुरा हुन्छ, हामी सबै कुराले परिपूर्ण हुन्छौँ। यदि त्यो नै अभाव हुने हो भने हामीलाई चाहिँ विविध किसिमका समस्याहरूले घेरिरहन्छन् भनेर पनि भनिन्छ। त्यस कारणले गर्दाखेरि आज सरस्वती माताको यो इन्कम्प्लिट चित्रलाई म कम्प्लिट बनाउन कोसिस गर्छु। मैले चाहिँ हजुरहरूलाई करिब करिब एक घन्टा समय अगाडि र एक घन्टा पछाडिको यो आर्टवर्क देखाइरहेको छु। यो खासै चेन्ज देखिएको छैन, किनभनेदेखि कलर पेन्सिलले आर्ट गर्न चाहिँ वास्तवमा गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। यो लाग्दै लाग्दैन, यसलाई घोटेको घोटै गर्नुपर्छ। सबै कलर पेन्सिलहरू यस्तो हुन्छ भन्ने चाहिँ होइन, धेरै जसो चाहिँ यस्तो हुन्छ। अलिक सस्तो खालको कलर पेन्सिल चाहिँ लाग्दैन, नलागेपछि यो चित्र बनाउनु धेरै गाह्रो हुन्छ। त्यही भएर मैले यो कलर पेन्सिलको प्रयोग आजभोलि कम गर्छु। सरस्वती मातालाई के ब्ल्याक एन्ड व्हाइटले बनाइदिउँ भनेर यो कलर पेन्सिल प्रयोग गर्न लागेको, तर यो खासै लाग्दैन। लाग्ने दुई चारवटा अरू छन्, त्यसलाई चाहिँ प्रिज्मा भनिन्छ। आर्टवर्क गर्नुहुन्छ हजुरहरू भनेदेखि प्रिज्माको कलर पेन्सिल चाहिँ धेरै राम्रो हुन्छ। यो फेरि एकदम महँगो हुन्छ, यो सोचेको भन्दा पनि बढी महँगो हुन्छ। यो एउटाको नै एउटा यस्तो पेन्सिलको नै 10-12 सय लिन्छ कि, त्यति महँगो हुन्छ। यसको 20,000, 22,000, 25,000को एउटा सेट पाइन्छ कलर पेन्सिलको। त्यो चाहिँ लाग्छ फेरि मजासँग। मैले चाहिँ सबै त्यो प्याकेटै किन्न नसकेर, किन माया लागेर त्यसपछि चार पाँचवटा मगाएको छु। त्यो चार पाँचवटाले चाहिँ त्यो चाहिँ मजासँग लाग्छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु। अहिले मैले त्यसको प्रयोग यहाँ गरेको छैन, यहाँ कुनै पनि त्यो छैन, मसँग छ, म हजुरहरूलाई देखाउँछु। यो मैले जुन यो स्किन कलर यो बनाएको छ, यो फेरि त्यसैबाट बनाएको, यो चाहिँ मजासँग लागेको छ। अब चाहिँ आज चाहिँ अहिले भनौँ, अहिले चाहिँ सरस्वतीको चित्र मैले यति मात्रै बनाउन सकेँ। अब चाहिँ करिब करिब बिहानको 6 बज्न लागिसक्यो। अब मेरो किचन टाइम पनि हुने बेला हुन लाग्यो, छोरीलाई स्कुल पनि पठाउनुपर्छ। अब चाहिँ म नुहाइधुवाइ गरेर पूजाको सामान तयार गरेर अनि किचनमा जानेछु। किचनमा खानासाना बनाइसकेपछि बाबु नानी पनि उठ्छन्, उनीहरूलाई पनि पूजा गर्न लगाउँछु र अफिस जान्छु। अफिसमा बाट फर्किसकेपछि यो के कति तयार गर्न सकिन्छ सरस्वतीको यो फोटो म हजुरहरूलाई देखाउने छु। पूजा होइन के?
म जान्न आएँ। पैसा उता पैसा समाएर पैसा।
ल भयो भ्यायो।
सरस्वतीलाई पनि पूजा गर्यो
खास पूजा गर्ने हुँ उता
होइन नि, पहिला गणेशलाई गर्नै पर्छ।
गणेशलाई हो, त्यसपछि सरस्वती।
खै गर्ने
ऊ अब यो रातो पनि ल यहाँ यहाँ लगाऊ, यहाँ यहाँ लगाऊ, ल त्यहीँ लगाऊ, त्यहाँ लगाउनु त केटाकेटीले जहाँ लगाउँछ लगाऊ, म ल्याइदिन्छु अलि ल ल ल भयो।
यहीँ लगाऊ, यहीँ तल तल त्यहाँ लगाऊ, त्यहाँ लगाऊ।
धेरै ल्याएँ मैले।
अस्ति मजुरको फोक किनिदिएको कता हरायो कता हरायो, हुँ छोडियो।
नमस्ते गर, नमस्ते गर, नमस्ते गर।
अब म टिका लगाइदिउँ होइन बहिनी सबैलाई?
हामीले नसकिनु।
बा कतै निस्किनु भयो, भित्र गेट बाहिर खुल्लै थियो।
भयो के?
हो क्या भयो
झऱ्यो झऱ्यो झऱ्यो।
बक्स के बहिनी
मम्मी
पानी हाल्नुहुन्छ धेरै। अनि
होइन।
मम्मी भनेको को
ल जय हो। ल सन्नी पख है त, पख है त।
आज बा श्री पञ्चमी है, तपाईँलाई ज्वरो आएको होइन नि? छैन, चिसो भयो छैन। अनि बा यो प्रसाद खानुपर्ने, प्रसाद खानुपर्ने,
उठेर प्रसाद खानु।
यसो समाउनु त,
खै म उठाइदिउँ कि?
यो स्वच्छन् त्यहाँनेरि।
उठाइदिनु त
पख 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 त्यसलाई उता।
खानुहुन्छ खानुहुन्छ।
ल
ल के प्रसाद खानु बा, मैले जिउ गरेँ है।
ल सन्ता।
बुद्धि विवेक।
ओम अग्निर्ज्योति ज्योतिरग्नि ओम ज्योति ज्योतिर्वर्चे स्वाहा।
बुद्धि सबैलाई दिएको नि, विवेक देऊ भन्नुपर्ने भयो। विवेक सबैसँग नहुन सक्ला। पढे लेखेका मान्छे ज्ञान ज्योति ज्ञान सबैसँग छ। विवेक भरिपूरी देऊ भन्नु
सर उता सुन्तलामा राखिदिनु, सुन्तलामा।
होइन, विवेक पनि गर अनि प्रयोग गर भन्नुपर्ने भयो।
सबैले फुल समाएर जप्नुहोस् ल। ल ल बिस्तारै गर्नु ल। खासै देखिएन। ल ल फुल समाउनुहोस् ल। धर्मलाई धर्म फलो गर्ने ढोग्ने
सर्वमङ्गलं मङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। श्री विनाशानं शक्तिभूते सर्वफलं जगत्रे।
आज तिनीहरूलाई पनि सरस्वती वन्दना याद गराउनुपर्छ।
होइन, भन भन्ने त तिमीलाई तिनको मात्रै काम हुन्छ भन्ने, तिनको मात्रै काम हुन्छ भन्ने।
अहिले कोठाबाट जानुपर्छ नि तिमीलाई अहिले।
पूजा बाँकी छ।
हजुरले।
पर्स नचढ्नु होला, पर्स नचढ्नु होला। आउँछ आउँछ।